नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल माघ 23 गते बुधबार, तदनुसार ईस्वी सन् 2025 फरवरी 5 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लात्व अष्टमी तिथि राति 2:57 सम्म रहनेछ। भरणी नक्षत्र रात्रि 11:07 सम्म रहनेछ। शुक्ल योग राति 11:58 सम्म रहनेछ। भद्राविष्टिकरण दिउँसो 4:05 सम्म, त्यसपछि बवकरण रात्रि 2:57 सम्म रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा काण योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:50 हुनेछ भने सूर्यास्त साँझ 5:46 हुनेछ। व्रत चाड पर्वहरूमा आज भीमाष्टमीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 12:17 देखि दिउँसो 1:39 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 8:10 देखि बिहान 9:32 सम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 6:48 देखि बिहान 8:10 सम्म रहनेछ। चरबार बेला दिउँसो 3:02 देखि दिउँसो 4:24 सम्म रहनेछ भने पुनः लाभबार बेला दिउँसो 4:24 देखि अपराह्न 5:46 सम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा यो
एरिज मेष
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको स्वास्थ्य पक्ष सामान्य रहनेछ भने केही रमाइलो यात्रा गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूले अध्ययन अध्यापनको क्षेत्रमा आज प्रगति गर्दै बढ्न सक्ने दिन रहेको छ भने आफ्नो बिग्रिएको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धलाई पनि सुधार गर्दै बढ्ने अवसर जुट्नेछ भने एकअर्काको भावनालाई बुझेर बढ्न पनि सकिएला। आज व्यावसायिक क्षेत्र तपाईको सकारात्मक रहनेछ। केही अपुरै रहेको आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नुहुनेछ। त्यसैले व्यावसायिक क्षेत्रबाट पनि राम्रै लाभ आर्जन गर्दै बढ्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज केही परिवारजनहरूसँग मिलेर मिठो मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय देखिएको छ।
आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर पनि लम्कन सक्ने दिन देखिएको छ भने आज काम कार्य व्यावसायिक क्षेत्रबाट सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। लक्ष्य अनुसार कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ। चन्द्रमाले आज पनि पहिलो भावमै गोचर गरेको छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
यस राशि हुनेहरूले आज अध्ययन अध्यापनको क्षेत्रमा तपाईँ लगनशील भएर बढ्नु आवश्यकता देखिएको छ भने आज स्वास्थ्यमा विशेष सवारी साधनहरूको उपयोग गर्दा थोरै सावधानी अपनाउनुहोला। चोटपटकको सम्भावना पनि रहेको दिन देखिएको छ भने आज केही सानातिना पारिवारिक समस्याहरूलाई तपाईँले सुल्झाउँदै बढ्नुपर्ने समय देखिएको छ। आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि आफूलाई एक्लोपनको महसुस गर्न सक्ने दिन हो भने प्रेम र दाम्पत्य सम्बन्धमा भने केही सकारात्मक बलाकुसारी गर्दै बढ्ने अवसर पनि जुट्नेछ। बोलीमा संयमता अपनाउनुहोला, किनभने वाद विवादित कुराहरूमा व्यर्थैमा तपाईँको मानहानि पनि हुन सक्ने दिन रहेको छ भने चन्द्रमाले खर्च भावमा गोचर गर्ने हुँदाखेरि आकस्मिक खर्चहरू पनि बढ्न सक्ने समय रहेको छ। आज व्यावसायिक गोपनीयतामा विशेष ध्यान पुर्याएर बढ्नु राम्रो देखिएको छ भने क्रमशः दैनिकी रूपमा गर्दै भन्दै आएको काम कार्य व्यावसायिक क्षेत्रबाट भने तपाईँले सामान्य लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज मेहनत गरेर बढ्नेहरूका लागि आजको मेहनतले पछिको दिनहरूलाई राम्रो पनि बनाउन सक्नेछ भने शुभचिन्तकहरूको भावनालाई शिरोधार्य गर्दै अगाडि बढ्दा दिनचर्यालाई राम्रो बनाउन सकिनेछ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज परिवार आफन्त बीच खुसी लिन र दिन सक्ने अर्थात् खुसी साटेर बढ्न सक्ने दिन रहेको छ भने कार्य व्यावसायिक क्षेत्रमा सङ्घर्ष नै रहे तापनि सफलता भने प्राप्त गर्न सक्ने दिन हो। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा कुनै खटपट अनबन भइरहेका थिए भने पनि ती कुराहरूलाई मिलाउँदै बढ्न पनि सक्नुहुनेछ। अध्ययन अध्यापन आदिको क्षेत्रमा तपाईँका साथीभाइ र गुरुजनहरूबाट विशिष्ट रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन पनि हो। तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि साझेदारी क्षेत्रमा लगानी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय हो। त्यसैले अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा तपाईँ लागि पर्दै हुनुहुन्छ भने सामाजिक कार्यले मान सम्मान पनि दिलाउन सक्ने दिन रहेको छ भने आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। चल अचल सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने कृषि पशुधन आदिको क्षेत्रबाट पनि फाइदा लिँदै बढ्न सक्नुहुनेछ। केही मेहनत ज्यादा परे तापनि आज कार्य व्यावसायिक क्षेत्रबाट उचित परिणाम प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज स्वास्थ्य अनुकूल महसुस गर्न सक्नुहुनेछ। हिम्मत आँट पराक्रम बढ्न सक्ने दिन हो। तपाईँ भित्र रहेको साहस र ऊर्जाले गर्दाखेरि आज अप्ठ्यारा परिस्थितिहरूलाई पनि सहज बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने राजनैतिक क्षेत्रमा हुनेहरूका लागि आज उच्च काम कार्य सम्पादन गर्ने अवसर पनि जुट्नेछ। आफ्नो प्रेम र दाम्पत्य सम्बन्धलाई खुसी बनाउनका लागि तपाईँले हरदम प्रयास गर्नुपर्ने दिन पनि रहेको छ भने आज कुनै नयाँ कार्यक्षेत्रमा व्यावसायिक पक्षमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँको परिवारजन अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग लिएर बढ्नु फाइदाजनक बन्दिनेछ भने आज व्यावसायिक कुनै कारोबारहरू रोकिएका छन् भने ती कारोबारहरूलाई पुरा गर्दै बढ्नका लागि दिन सकारात्मक नै देखिएको छ। आज प्रयास गर्नेहरूले अवसर पनि प्राप्त गर्न सक्ने।
आफ्नो कार्यहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने तपाईबाट केही पुरुषार्थी कामहरू पनि सम्पादन हुन सक्नेछन्। मेहनतले लक्ष्य सम्पादन गर्दै बढ्न सक्ने दिन हो भने दिगो योजना आदिको क्षेत्रबाट पनि क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन देखिएको छ। यसरी हेर्दै गर्दाखेरि समग्र पक्ष सकारात्मक छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जागर र लगाव पनि बढ्न सक्नेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज क्रमशः दिन सुधारोन्मुख देखिएको छ भने आज विद्यार्थी वर्गहरूका लागि कुनै नयाँ ज्ञान आर्जन गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने तपाईँको स्वास्थ्य पक्ष पनि सकारात्मक बन्दै जानेछ भने आज कुनै धार्मिक कार्यको क्षेत्रमा तपाईँ संलग्न भएर बढ्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। परिवार आफन्तजनहरूको आज सरसल्लाह सुझावलाई शिरोधार्य गर्दै बढ्नुहुन्छ भने कतिपय समस्याका समाधानको उपाय पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि भने थोरै व्यस्तता तनाव पनि महसुस गर्न सकिने दिन हो भने आज व्यावसायिक कार्यक्षेत्रमा कुनै ठुला ठुला योजनाहरू छन् भने गोप्य राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। बोली र वचनमा विशेष ख्याल पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज व्यावसायिक क्षेत्रबाट सामान्य लाभ प्राप्त गर्दै बढ्न सक्ने हो। आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा अग्रसर भइनेछ भने आज समय सापेक्षी भएर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। भोलिका दिनहरूलाई राम्रो बनाउनका लागि नयाँ नयाँ अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने समय पनि देखिएको छ। यसरी हेर्दै गर्दा समग्रमा दिन मध्यम राम्रो हो। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज विशेष यात्रामा लापरवाहीपन नगर्नुहोला। तपाईँको लापरवाहीले कुनै धन वस्तुहरू कतै गुम्न सक्ने दिन रहेको छ भने आज आकस्मिक रूपमा स्वास्थ्यमा आर्थिक खर्चिनुपर्ने अवस्था पनि आउन सक्ने दिन रहेको छ। आर्थिक अभावले गर्दाखेरि कुनै महत्त्वपूर्ण काम कार्य कतै रोकिएको अनुभव पनि गर्न सकिने दिन रहेको छ भने आज प्रेम सम्बन्धमा एकअर्कालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। एकअर्काको साथ सहयोगमा बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि आज अनुसन्धानमूलक कुनै पनि पढाइको क्षेत्रमा अभिरुचिका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ। आज पारिवारिक जीवनमा अग्रज व्यक्तित्वहरूको साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा मध्यम आर्जन गर्दै बढ्न सक्ने दिन त हो, तर कसैको लहैलहीमा लागेर जथाभावी लगानी नगर्दा जाति हुनेछ। कार्यक्षेत्रमा आज कर्मशील भावनाका साथ बढ्नुपर्ने समय छ। केही चुनौती पनि आइपर्न सक्ने दिन हो। चुनौतीको सामना गर्दै बढ्नुपर्ने दिन देखिएको छ भने आजको दिन हिम्मत गरेर अगाडि बढ्नेहरूका लागि दैनिकी काम कार्यहरूलाई केही पुरा गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ भने आज समग्रमा दिन तपाईँका लागि मध्यम राम्रो हो। कार्य वातावरण, व्यावसायिक वातावरणलाई राम्रो बनाउनुहोला। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अध्ययन अध्यापनको क्षेत्रलाई समयमै पुरा गर्दै विशेष अतिरिक्त कुनै पनि खेलकुद मनोरञ्जनात्मक आदिको क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन रहेको छ। आज व्यापार व्यवसायका कुनै पनि अधुरै रहेका कार्य व्यवहारलाई तपाईँले पुरा गर्दै बढ्नका लागि दिन सकारात्मक रहेको छ भने व्यावसायिक क्षेत्रमा लगानी बढाउनका लागि पनि दिन फलदायी नै देखिएको छ। तपाईँको स्वास्थ्यले साथ दिन सक्ने दिन हो। सृजनात्मक रूपमा कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सकिने दिन पनि रहेको छ भने आज आफन्त, बन्धुबान्धव, विशेष मित्रजनहरूबाट पनि राम्री साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आफ्नै प्रयास र ग्रह गोचरको साथले गर्दाखेरि कार्य वातावरणमा केही सहज महसुस पनि गर्न सक्नुहुनेछ, तर हेलचेक्राई प्रवृत्तिका साथ बढ्नुहुन्छ भने कुनै घाटाजनक स्थिति पनि तपाईँले महसुस गर्न सक्नुहुनेछ। त्यसैले कार्य व्यावसायिक क्षेत्रमा व्यवहारका कुराहरूमा धेरै हेलचेक्राइपन पनि नगर्नुहोला। आज ज्ञानको भण्डार वृद्धि हुनेछ भने आज धन सञ्चित गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। जीवनशैलीलाई सहज र सरल रूपमा तपाईँले व्यतीत गर्दै बढ्न सक्ने दिन पनि हो। आशा गरे झैँ कार्य व्यावसायिक क्षेत्रमा परिणाम प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने सामान्य स्वास्थ्यका कुराहरूमा भने खानपिन, आहार विहार जस्ता कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज अध्ययन अध्यापनको क्षेत्रमा नतिजा केही राम्रो मिल्नाले लगाव पनि बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउनका लागि एकअर्काबीच समर्पित भएर बढ्नु, भावनात्मक कुराहरू सेयर गर्दै बढ्नु जाति हुनेछ भने आज पारिवारिक सम्बन्धमा आफ्नै प्रयासले सुधार ल्याउन सक्ने दिन पनि हो। आर्थिक धन आर्जनका नयाँ स्रोतहरू पहिचान गर्दै बढ्न सक्ने दिन रहेको छ भने केही लेनदेनका विवादित कुराहरूलाई पनि तपाईँले मिलाउँदै बढ्न सक्ने दिन रहेको छ। कतै फसेको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने समय त छ, तर आफूले पनि प्रयास गर्नुपर्ने छ भने कुनै मुद्दा मामिला आदिका कुराहरूलाई पनि तपाईँले मिलाउँदै बढ्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्नेहरूले पनि आज काम गरे अनुसार लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानीको उचित प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज ईर्ष्यालु व्यक्तिहरूलाई र शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने दिन रहेको छ। आज कार्य व्यावसायिक क्षेत्रमा केही शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने दिन हो। साहसीमूलक कार्य सम्पादन गर्दै बढ्न सक्नेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिनुहोला। आज चिन्ताले तपाईँको स्वास्थ्यमा प्रतिकूल असर पुर्याउन सक्ने दिन रहेको छ भने आज अध्ययन अध्यापनको क्षेत्रमा अभिरुचि त बढ्न सक्ने दिन हो, तर पर्याप्त समय जुटाएर बढ्न चाहिँ केही गाह्रो महसुस गर्न सक्ने दिन रहेको छ। आज मानसिक दोधारपन महसुस गर्न सक्नेछ। मानसिक शान्तिका लागि योगा व्यायाम गर्दै बढ्नु राम्रो हुनेछ र आफ्नो सन्तानसँग थोरै समय व्यतीत गर्नुहुन्छ भने केही खुसी पनि अनुभूति गर्न सक्ने दिन रहेको छ। आजको दिन तपाईँले प्रेम सम्बन्धमा पनि भावनात्मक रूपमा सुधार ल्याउने कोसिस गर्दा राम्रो हुनेछ। परिवारजनहरूबाट अपेक्षित सरसल्लाह सुझाव चाहिँ तपाईँले प्राप्त गर्न सक्ने दिन हो। तपाईँभित्र रहेको अहम भावलाई त्यागेर बढ्नुपर्ने समय छ। कार्य व्यावसायिक क्षेत्रमा आफू नरम भएर प्रस्तुत हुँदाखेरि तपाईँले राम्रो परिणाम पनि प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा विशेष उधारोमा कारोबारहरूलाई ती कुरामा विशेष सचेत रहनुपर्ने छ भने व्यावसायिक क्षेत्रमा विशेष सफलता प्राप्त गर्नका लागि कर्मशील भावनाका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। मेहनत गर्नेहरूका लागि भने दिनचर्या सकारात्मक नै रहन सक्ने दिन हो। आज अन्य व्यक्तिका लागि धन बुद्धि खर्चेर बढ्नु पर्न सक्छ कि भन्ने दिन रहेको छ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मेहनत गर्नेहरूका लागि नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि हो, तर मनमा दोधारपनको अनुभूति गर्न सक्ने दिन रहेको छ भने आज मेहनत गर्नेहरूका लागि केही सकारात्मक प्रतिफल पनि प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूले आज समयको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। केही पारिवारिक स्वास्थ्य चिन्ता वा पारिवारिक कुनै पनि चिन्ता रहन सक्ने दिन देखिएको छ भने आज सकारात्मक सोच र सकारात्मक खोजका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। कार्यमा प्रतिफलका लागि तपाईँले हतार पनि नगर्नुहोला। धैर्यताका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने तपाईँको आफ्नो व्यक्तिगत प्रयासले पनि कतिपय रोकिएका काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो, तर लगनशील भएर बढ्नु चाहिँ आवश्यक रहेको छ। आज कुनै शुभ कार्यको सुरुवात गर्दै हुनुहुन्छ वा लगानी गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयलाई पनि ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। सामाजिक कार्य धार्मिक कार्यहरूमा भने थोरै आस्था राखेर बढ्न सक्ने दिन रहेको छ भने कतै आफ्नै बेसुरे व्यवहारले गर्दाखेरि कार्य व्यवहारमा सानातिना समस्याहरू पनि निम्तिन सक्नेछन्। ती कुरामा सचेत रहनु राम्रो हुनेछ भने धोका दिने व्यक्तिहरू नजिकिन सक्ने दिन पनि देखिएको छ। शुभ अङ्क 4। शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
Aquarius Kumbh,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज स्वास्थ्यमा जोस जागरका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज बौद्धिक विकासका कार्यहरूमा तल्लीन भएर बढ्न सक्ने दिन पनि हो। आफ्नो व्यक्तिगत र कार्य व्यावसायिक क्षेत्रमा आइपरेका कुनै पनि चुनौती र समस्याहरूलाई आफ्नै प्रयासले पनि समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज परिवारजन बीचको सम्बन्धको पक्षलाई तपाईँले अझ मजबुत, अझ सुदृढ बनाउँदै बढ्न सक्ने दिन पनि रहेको छ। आफैभित्र पराक्रम बढ्न सक्ने दिन रहेको छ। पराक्रमको सही सदुपयोगले कार्य व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन पनि हो भने आज प्रेमीको साथ सहयोगले गर्दाखेरि दिनचर्या अझ रमाइलो पनि बन्न सक्ने देखिएको छ। धन आर्जनका नयाँ नयाँ स्रोतहरू फेला पार्दै बढ्न सक्ने, धन सञ्चय गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि भने लगानीका लागि दिन पनि सकारात्मक नै देखिएको छ। आफ्ना साथीभाइ छरछिमेकसँग पनि भेटघाट गर्ने अवसरले मन खुसी रहन सक्ने दिन रहेको छ भने कर्म गर्नेहरूका लागि छोटो समयमा नै उचित प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। केही सुखद समाचारहरू पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज मेहनतले नै दैनिकी जीवनमा परिवर्तन ल्याउन सक्नेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
Pisces मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि दाम्पत्य सम्बन्ध र प्रेम सम्बन्धमा आज भावनात्मक कुराहरू हुन सक्ने दिन रहेको छ भने आज धार्मिक कार्यहरूमा रुचिका साथ अगाडि बढ्न सक्नुहुनेछ। कुनै शैक्षिक क्षेत्रमा र सामुदायिक काम कार्यको क्षेत्रमा गरेको सहयोगबाट मन खुसी पनि रहन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा अभिरुचिका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यद्यपि पर्याप्त समय निकालेर बढ्न चाहिँ थोरै गाह्रो महसुस हुन सक्ने दिन हो। आज व्यावसायिक क्षेत्रमा दैनिकी खरिद बिक्री पक्ष भने सकारात्मक नै देखिएको छ भने आज आर्थिक समस्या सुल्झाउनका लागि केही ऋण खर्चिनुपर्ने अवस्था चाहिँ आइपर्न सक्ने दिन हो। तपाईसँग पर्याप्त रकम नहुन सक्ने दिन पनि रहेको छ भने कसैलाई दिएको सरसापट रकमहरू तात्कालिक रूपमा फिर्ता नहुन सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूले मध्यम आय आर्जन गर्दै बढ्न सक्ने दिन हो। आज विवादित कार्यमा अगाडि नसर्दा जाति हुनेछ, किनभने अरूले फसाउन सक्ने, अरूले अब्जस लगाउन सक्ने दिन रहेको छ भने कार्य व्यावसायिक वातावरणलाई अझ सकारात्मक बनाउँदै बढ्ने कोसिस गर्नुहोला। दिन सुधारोन्मुख रहेको छ भने आजको दिन विशेष विश्वासयोग्य व्यक्तिहरूबाट चाहिँ तपाईँले साथ सहयोग लिँदै बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।